तिमीहरू के राष्ट्र राष्ट्र घुम्यो भनेर फुर्ती लाउँछ है। हाम्रो राष्ट्रिय जनावरै पालेको छ है। यी गाई राष्ट्रिय जनावरै पालेको छ। के फुर्ती ल्याउँछ? हँ? के फुर्ती ल्याउँछ? यहाँ चाहिँ गाई, त्यहाँ भैँसी, पाडा, के के पो छैन, खरायो, कुखुरा, अनि अर्को म पनि हो जनावरमा। ऊ त्यहाँ ऊ आदिश, आमामा, ए रमाएको हेर न यो। यो खाऊ, यो खाऊ, यो खाऊ, यो खाऊ, यो खाऊ। ओके। Welcome छ सबजनालाई गाइजहरू। आज चाहिँ म होइन एउटा सानो भिडियो लिएर आएको छु। आज चाहिँ कस्तो भिडियो भन्दाखेरि मेरो घरमा चाहिँ के के जनावरहरू पालेको छ, पशु पन्छीहरू के के पालेको छ भनेर चाहिँ आज म तपाईँहरूलाई देखाउने छु है गाइजहरू। खरायो गाइज, खरायो, खरायो गाइज, हाम्रोमा खरायो पनि छ है गाइज। खरायो के रहेछ बुनु? खा खा खरायो यो गाइज। अहिले चाहिँ चारवटा छ होइन, अस्ति एउटा थियो। ए, दे त खरायोलाई घाँस दे त, ल ल ऊ दे त खरायोलाई घाँस ल्याऊ भन्, खोइ जो पनि दे. आहा, छाड त, छाड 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 छाड। ओहो वा, के रहेछ बुनु? खरायो है। यो खाऊ, यो खाऊ, यो खाऊ, यो खाऊ, यो खाऊ है। अस्ति नै चाहिँ पाँचवटा खरायो थियो, अनि एउटा खरायो चाहिँ काटेर ल्याम्म पारिहाल्यौँ। काटेर खरायो मासु फेरि यस्तो दामी हुने रहेछ कि है, मिठो हुने रहेछ कि गाइज। ऊ त कहाँ गयो खरायो घाँस दिए त, तैँले दिए त। खरायोको फेरि त्यो रगतहरू काँचै खाने पनि गर्दो रहेछन् होइन। अब औषधि हुन्छ भन्छन्, खोइ के हो मलाई पनि थाहा छैन, त्यो चाहिँ के को औषधि हुन्छ मलाई थाहा छैन है, तर खाँदो रहेछन् त्यति कुटकुटी के है। मैले देखाएँ कुखुरा होइन गाइज, यो कुखुरा पनि खोलौँ है। यी हाम्रो कुखुरा खोर चाहिँ गाइज अब यता माथि जाने, छतमा जाने भयो होइन, माथि माथि फ्लोरमा गाइज। यताबाट चाहिँ मेरो ढोका छ यता रुमतिर जाने गाइज होइन। अनि यहाँनिर चाहिँ अहिले यस्तो फोहोर गरेको छ यो कि सफा गर्नुपर्ने भएको छ होइन गाइज। यो भाले चाहिँ हाम्रो होइन है, यो तिनवटा पोथी चाहिँ हाम्रो हो। अर्को एउटा पोथी थियो, अर्को पोथी चाहिँ ओथारो बस्या होला सायद, फुल पार्ने कुखुराहरू। यो तिनवटा पोथी चाहिँ हाम्रो हो, भाले चाहिँ छैन। यो भाले चाहिँ अर्को छिमेकीको हो भने यो चाहिँ जहिले पनि आउँछ, यहाँ बस्छ होइन। अनि यो ढोका लायो भने है यहाँनिर बसिरहन्छ यो भाले। यस्तो छ यो भाले पनि गतिलै छ है गाइज। यी अनि यो तिनवटा पोथी चाहिँ हाम्रो हो गाइज। जहिले पनि के जहिले अन्त कतै नगर पर पसल घरमा उसको त्यो तर के गरे त्यो भाले चाहिँ होइन अलि त्यो छिमेकीको हो, जहिले पनि आउँछ अनि यहीँ हाम्रो यहाँ पोथीसँग खेल्छ बस्छ, उसलाई रमाइलो छ। उसले चाहिँ म के के छैन त्यो काँचो खानु हुँदैन त्यो। यो खन्यो देखेर ऊ त्यो भन्छ होइन, अहिले पाकेकै छैन।
कहाँ अहिले खान्छ त, पाक्दै नपाइकन होइन। ओ सुगा कराउँदो रहेछ है मासतिर। अनि अहिले चाहिँ गाइजहरू म चाहिँ गोठतिर जाँदैछु भैँसीहरूलाई, गाईबस्तुहरूलाई घाँस हाल्नलाई होइन। गोठतिर नि के के छ देखाउने छु गाइजहरू तपाईँहरूलाई। हाम्रो के अरे भोगटेको रुख पनि छ। यो सकि नसकी यी हिँड ल। हेर बिचरा कस्तरी हेरेको, हेर। छि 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 छि, त्यो नखे हुन्न। फोरी हो त? के रहेछ? घाँस चाहिँ खन्युको घाँस चाहिँ होइन, अलिअलि मिलाएर हालिदिनु पर्यो। एकैचोटि दियो भने त खाँदैन फेरि यसले, यिनीहरूले फाल्छ क्या, मातिन्छ। एकैचोटि हाल्नु बरु छिनछिनमै हाल्ने होइन, थोरै थोरै हाल्ने। अँ तेरो मम्मी हो त्यो? भैँसीलाई मम्मी अरे। ए त चोर होस् हँ, तँलाई दिइहाल्छ नि तँलाई। ए धुले घाँस चाहिँ यो दुइटालाई नदिने, यसलाई मात्रै दिने यो भैँसीलाई, किनकि यो भैँसी चाहिँ दुना पनि हो, यसको बच्चा त्यो हो गाइज। किनकि भरे दुध त खानु पर्यो, घिउ त खानु पर्यो होइन। ए र बिचरा कस्तो भोकाएको मोरो, यो मोरो हेर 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 हेर, रिसाएको हेर, घाँस नदियो भनेर रिसाउनु पर्छ तँलाई। ए दिइहाल्छ नि, खा त्यो। अनि यो चाहिँ खोले बनाउने, कुँडो बनाउने ठाउँ हो गाइज है। अनि यहाँ डोको पनि छ है, घाँस त्यहाँ छ, अझ घाँस यसलाई हाल्न पुगेको छैन, खाँदैछ बिचरा है, अझ दिनु पर्यो। गोबर अलिक सोर्ने बेला हुन हुन लागिसकेको रहेछ, भोलितिर सोर्नु पर्ने हुन्छ। यो घाँसले चाहिँ खतरा दुध आउँछ क्या, बाक्लो दुध आउँछ, त्यही भएर यो चाहिँ भैँसीलाई दिनुपर्छ, किनकि भैँसी चाहिँ दुना हो गाइज। तिमीहरू के राष्ट्र राष्ट्र घुम्यो भनेर फुर्ती लाउँछ है, हाम्रो राष्ट्रिय जनावरै पालेको छ है, यी गाई राष्ट्रिय जनावरै पालेको छ, के फुर्ती ल्याउँछ हँ, के फुर्ती ल्याउँछ? यहाँ छ यी गाई, भैँसी, पाडा। आइज ए आइज, चिनुमुनु चिनुमुनु चिनुमुनु। बुनु के खाएको? भँ खोइ भँ, यहाँ भँ। ए ए रिसाकोस् हँ? र अहिले मैले ल यो चोर हेर न, यो चोर, यो चोर त्यो घाँस त्यहाँको खाला भन्दा त्यो मिठो घाँस खोज्नुपर्ने यसलाई। ए तँलाई मेरो चुनुमुनु के छ? मलहरू चाहिँ यहाँको मल चाहिँ यहाँबाट सर्लक्क यहाँ मुनि, अनि यसलाई सर्लक्क यो प्लास्टिकले सट्ट छोपिसकेपछि गन्ध पनि जाँदैन, दामी हुन्छ।
यहाँनिर बगैँचा गाइज, यो नै हाम्रै बगैँचा हो हैन। अनि यतातिर चाहिँ काका ठुल्बाहरूको घर हो गाइज। यता सबै हाम्रै छरछिमेकी, हाम्रै आफन्त घर हो। मेरो बुनो चाहिँ यहाँनिर खेलिरहेको छ एक्लै, बिचरा एक्लै खेल्छ यो। यहाँ भैँसीहरूलाई पानी दिनलाई चाहिँ यहाँ डडमहरू छ गाइज। अहिले चाहिँ डडममा पानी भरेको छैन हैन, किनकि बेलुका मात्रै आउँछ डडम। यहाँ मेन डडम चाहिँ यहाँ छ है। पाइपले सर्लक्क ल्याएर चट्ट यहाँ खोलेर यहाँ सर्लक्क हालिन्छ। यो डडममा पानी पो छ कि छैन हेर्नु पर्यो यार। गेट बल यहाँ छ है, फेरि गेट बल सर्लक्क खोल्ने हो। त्यति पानी त छ क्या है, पानी त निस्किन्छ। ए पानी त टनाटन रहेछ, टनाटन। त्यहीँ बस्नु, कहाँ माथि आउनुला, म त्यहाँ आउँछु। यहाँ पनि घाँस छ है, गेडुलोको घाँस गाइज। हाम्रोतिर यसलाई चाहिँ गेडुलो भन्छ, तपाईँहरूतिर चाहिँ के भन्छ होइन? के भयो के भयो? बाह्र विश्व बजार देख्न सक्नुहुन्छ, यो पारिपट्टि छ है। अनि हाम्रो गोठहरू चाहिँ यहाँनिर छ है। ऊ आदिस आयो, ऊ ऊ ऊ आदिस ऊ ऊ त्यहाँ ऊ आदिस। आमामा ए रमाएको हेर न यो। बा है काका रे। आइज हुन्न, त्यो त जानुहुन्न है। अनि पहिला बाख्रा पनि पाल्थ्यो हामीले हैन। बिरालो त भक को हुन्छ, कसको बिरालो? बिरालो नि अच्छा बिरालो रे। बाख्रा नै पाल्थ्यो हामीले। बाख्रा चाहिँ पहिला हामीले यहाँनिर बाँध्यो यो भित्र हैन। अहिले चाहिँ यस्तो बाँधेर भित्र चाबी यस्तो छ है। अहिले चाहिँ बाख्रा पाल्ने ठाउँभित्र पराल स्टोर गरेर राखेको छ गाइज है। यस्तो छ है। पहिला यहाँ बाख्रा पाल्थ्यौँ हामीले। घाँस पनि दिएर आइयो आइयो गाइज।